प्रस्तुत छ जेठ महिनाको 10 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 10 गते शनिबार, तदनुसार इस्वी सम्वत 2025 मे महिनाको 24 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज शनि प्रदोष व्रत, धनिष्ठा पञ्चक समाप्त हुन्छ पूर्वाह्न 11 बजेर 4 मिनट जाँदा भने भोलि भद्रा दिउँसो 1 बजेर 49 मिनटदेखि रात्रि 12 बजेर 35 मिनटसम्म रहनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि बेलुका 4 बजेर 17 मिनटसम्म रहनेछ। त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र रेवती पूर्वाह्न 11 बजेर 4 मिनटसम्म रहनेछ। त्यस पछाडि अश्विनी लाग्नेछ। विस्कुम्बादि योगमा आयुष्मान योग दिउँसो 12 बजेर 47 मिनटसम्म रहनेछ। त्यस पछाडि सौभाग्य लाग्नेछ। आनन्दादि योगमा दाता योग कर्ण कौलव बिहान 5 बजेर 29 मिनटसम्म रहनेछ। त्यस पछाडि गर लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा मीन राशिमा पूर्वाह्न 11 बजेर 4 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 5 बजेर 13 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 50 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्वाह्नमा उत्तर, मध्याह्न पछाडि पूर्व, चन्द्रमाको वर्ण पहेँलो, मध्याह्न पछाडि रातो, बार्सोल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको पूर्वाह्न 11 बजेर 4 मिनटसम्म मीन राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मेष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्वाह्न 11 बजेर 4 मिनट अगाडि पश्चिम र उत्तर दुवै दिशा, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 12 बजेदेखि 1 बजेर 42 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 6 बजेर 57 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रहनेछ। लाभ समय दिउँसो 1 बजेर 42 मिनटदेखि 3 बजेर 23 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 3 बजेर 24 मिनटदेखि 5 बजेर 4 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6 बजेर 45 मिनटदेखि 8 बजेर 4 मिनटसम्म रहनेछ। शुभ समय बेलुका 9 बजेर 23 मिनटदेखि 10 बजेर 42 मिनटसम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10 बजेर 42 मिनटदेखि 12 बजेसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनको पूर्वार्धको समयमा मीन राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा जानेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मेष राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा सूर्य र बुध ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा शुक्र र शनि ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा आजको दिनको मध्याह्नसम्म तपाईको राशिबाट 12औं भावमा र त्यस पछाडि आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ। जब 12औं भावमा मध्याह्नसम्म चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मन त्यसै उदासपन रहन सक्दछ। गर्दै आएका काम कार्यहरूमा केही न केही विघ्न बाधाहरू थपिन सक्दछन्। अनावश्यक खर्चको मात्रा पनि बढेर जान सक्दछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना देखिन्छ। अनावश्यक रिस र ज्यादा क्रोधका कारणले गर्नाले आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि केही तिक्तता बन्न सक्दछ। नयाँ काम कार्यको सुरुवाती गर्यो, क्षणिक भरमा नै त्यसमा बाधा व्यवधान आउन सक्दछ। त्यसकारणले दिनको पूर्वार्धको समयमा नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि जब आफ्नो राशिमा चन्द्रमा ग्रह आइपुग्छ तब काम गर्ने बाटाहरू क्रमशः खुल्दै जानेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः निकट बन्दै जानेछ। त्यस्तै गरी तपाईलाई धेरै व्यक्तिको साथ समर्थन पनि मिल्दै जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिँदै जानेछ। टाढिएका आफूभन्दा अग्रज व्यक्तिहरूको समेत साथ समर्थन मिल्दाखेरिमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनको लागि समेत मद्दत पुग्नेछ। तपाईले कुल देवताको स्मरण गरेर अगाडि बढ्नुहोला, मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। आजको दिन तपाईले सोचे अनुरूप बनाउन सक्नुहुन्छ। जे होस्, मध्याह्नसम्म हतारिएर नयाँ निर्णयहरू नलिनुहोला, बरु बुझ्नु राम्रो हुन्छ। मध्याह्न पछाडि नयाँ कदम चाल्दा तपाईलाई समयले साथ दिने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समय केही कमजोर रहे तापनि मध्याह्न पछाडि भने सिप सिक्ने, त्यसलाई व्यवहारमा उतार्ने, अगाडि बढ्ने खाले समय रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय केही विवादास्पद रहने भएको हुनाले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नुहोला। मध्याह्न पछाडि भने पाएको अवसर नछाड्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त समग्र दिन नै उत्कृष्ट रहेको छ, तर नवीन लगानी र सम्झौताका दृष्टिले भने मध्याह्न पछाडिको समय मात्र शुभ मान्नुपर्दछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू पूर्वार्धको समयमा देखिए तापनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। मध्याह्न पछाडि त्यो मनमुटाव पनि हटेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सम्बन्ध प्रगाढ बन्दै जाने सम्भावना देखिन्छ र नयाँ ठाउँको घुमफिर अवलोकनमा समेत निस्कन पाइनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्नु पूर्व एकदमै सोच विचार गर्नुहोला। मध्याह्न पछाडि मान्यजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको तुलनामा उत्तरार्ध नै अति उत्तम रहेको छ। उत्तरार्धको समयमा नै नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा स्वास्थ्यका कारणले योजना अनुरूप अगाडि बढ्न नसकिने र आफ्नो योजना असफल हुने सम्भावना ज्यादा देखिएको हुनाले मध्याह्न पछाडिको समयमा नै आफ्ना योजनाहरूलाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ। सामाजिक काम कार्यबाट जस पाइन्छ मध्याह्न पछाडि। समग्रमा तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः दिनको पूर्वार्धको समयमा 11औं भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आय आर्जनको क्षेत्रमा विशेष वृद्धि भएर जाने सङ्केत देखिन्छ।
शारीरिक रूपले पनि तपाईलाई तन्दुरुस्तीको महसुस हुनेछ। विभिन्न सकारात्मक काम कार्यहरूमा तपाईको मन लाग्नेछ। त्यस्तै गरी तपाईले गर्नुभएको काम कार्यबाट समेत क्षणिक भरमा नै तपाईलाई नाफा बेहोर्नु पर्ने, नाफा पाइने जस्तो सङ्केत पनि देखिन्छ। मनमा खुसियाली छाउनेछ, प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्न सक्दछ। तपाईले उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। आजको दिनको पूर्वार्धको समयमा नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै शुभ मानिन्छ। तर मध्याह्न पछाडि भने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य कुरामा पनि धेरै तपाईले समय खर्च गर्नुपर्नेछ। धेरै मिहिनेतबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग पनि सामान्य कुरामा पनि केही मनमुटाव बन्ने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अग्रज व्यक्तिको सरसल्लाह लिएर मात्र काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी मध्याह्न पछाडिको समयमा गलत आरोप प्रत्यारोपहरू पनि लाग्न सक्दछन्। त्यसकारणले अरूको काम कार्यमा समय व्यतीत नगर्नुहोला। बोलीमा विचार पुर्याउनुहोला। बोलीको गलत अर्थ लगाउन सक्दछन्। गोपनीयतामा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बारिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। तपाईले आज कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने पूर्वार्धको समयमा नै आरम्भ गर्नु उत्तम मानिन्छ। अब समग्रमा चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समय नै शुभ रहेको छ। मध्याह्न पछाडि नयाँ तपाईले चिज सिक्ने भन्दा पनि बेकाममा समय व्यतीत गर्नुहुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले मध्याह्न पछाडि पनि अध्ययनलाई समय छुट्याउनु होला, अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पूर्वार्धको समय त अत्यन्तै शुभ छ। मध्याह्न पछाडि भने अब्जस बढी बेहोर्नु पर्ने भएको हुनाले सकेसम्म नयाँ काम कार्यको जिम्मेवारीहरू नलिनु नै उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रमा आयदरका दृष्टिले भने आजको दिन अत्यन्तै शुभ मानिन्छ। तर तपाईले नवीन लगानी गर्दाखेरिमा भने मध्याह्न अगाडि नै गर्नु राम्रो हुन्छ। मध्याह्न पछाडि गरेको लगानी त्यति उत्तम मानिँदैन। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव सुरु हुन सक्दछ मध्याह्न पछाडि। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध अत्यन्तै प्रगाढ, तर साँझ पख थोरै केही खटपट पर्छ कि भन्ने सम्भावना छ। बोलीमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहेको छ। मध्याह्न अगाडि नै नयाँ सम्झौता गर्नु अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको समय नै अति उपयुक्त मान्न सकिन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि अनावश्यक खर्च बढेर जाने, स्वास्थ्य कमजोर हुने सम्भावना देखिएको हुनाले पूर्वार्धको समयमा नै नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः दिनको पूर्वार्धको समयमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले तपाईलाई कर्म प्राप्तिको योग बन्दछ।
गरेका काम कार्यबाट जस मिल्नेछ, सन्तोष मिल्नेछ। धर्मकर्म पूजापाठमा समेत तपाईको मन जागृति हुने सम्भावना देखिन्छ। आध्यात्मिक क्षेत्रमा विशेष तपाईको समय व्यतीत गर्न पनि पाउनुहुनेछ। बोलीकै कारणले गर्नाले आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत तपाईको प्रगाढ भएर जानेछ। अनि कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई तपाईले प्रयास पहल गर्दा सरलतापूर्वक त्यो अन्यलता हटाएर अगाडि बढ्न पनि सक्नुहुनेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने पनि सम्भावना देखिन्छ। कार्य गर्दा विशेष सजग संयम सँगसँगै तपाईले समयको उचित रूपमा प्रयोग गर्न भने आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना प्रबल देखिएको छ। थालेका गरेका आँटेका काम कार्यहरूबाट तपाईलाई सकारात्मक परिणाम मिल्ने सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेमी जोडी भएर अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। आजको दिन समग्रमा तपाईलाई उत्कृष्ट रहेको छ। पूर्वार्धको समयमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि विशेष शुभ फलदायी रहेको छ भने मध्याह्न पछाडि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आर्थिक उन्नतिकारक समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको समग्र दिन शुभ नै मान्नुपर्दछ। खोजमूलक अध्ययन रहनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा मन प्रफुल्लित बन्नेछ। थालेका गरेका काम कार्यबाट आत्मसन्तुष्टि पनि मिल्ने दिन रहेको छ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्नसम्मको अवधि सन्तोषजनक रहे तापनि मध्याह्न पछाडिको समय भने विशेष शुभ फलदायी रहेको छ। आकस्मिक धनलाभ हुनेछ। थालेका गरेका सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता, समस्या, उतार चढाव आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना बाहेक धेरै त्यस्तो तिक्तता देखिँदैन। मध्याह्न पछाडि अझ सम्बन्ध निकट भएर जाने सम्भावना पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको पूर्वार्धमा थोरै केही खटपट भए तापनि मध्याह्न पछाडि स्वास्थ्य तन्दुरुस्ती नै रहने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभ फलदायी रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष सम्मान पाउने खाले दिन रहेको छ। गृहिणी व्यक्तिहरूका लागि समेत आज गरेका काम कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। तपाई मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः दिनको पूर्वार्धको समयमा तपाईको राशिबाट नौ भाव यानि कि नौ राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। गरेका थालेका काम कार्यबाट तपाईलाई दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। यति हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा प्रबल देखिएको छ। त्यसकारणले पूर्वार्धको समयमा तपाईले सद्व्यक्तिको सङ्गत गर्नुहोला, अल्छीपना त्याग्नुहोला, पाएको जिम्मेवारीलाई समयमा नै निर्णय गरेर जिम्मेवारीलाई आफ्नो पक्षमा पार्नु उपयुक्त हुन्छ। आध्यात्मिक क्षेत्रमा विशेष मन जाने खाले समय रहेको छ। मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको राशिबाट कर्मभाव यानि कि दशौं भावमा पुग्नेछ, जस सँगसँगै कार्यसिद्धिको योग बन्दछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू क्रमशः हट्दै जानेछन् अनि विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। प्रशासनिक क्षेत्रका कामकार्यहरूलाई नयाँ योजना अनुरूप अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस्तै गरी ठुला व्यक्तिसँग सङ्गत रहनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई प्राप्त हुने देखिन्छ। तपाईलाई मध्याह्न पछाडि कार्यक्षेत्रमा लामो समयदेखि के अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने प्रयास पहललाई तपाईले निरन्तर राख्नुहोला, तपाईको जित हुनेछ। थालेको काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सामान्य केही यात्राको सम्भावना पनि देखिएको छ। छोटो छरितो घुमफिर र अवलोकनको अवसर समेत तपाईलाई जुट्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रमा शुभ नै मान्नुपर्दछ। पूर्वार्धबाट नै आध्यात्मिक चिन्तन बढ्ने, अध्ययनमा अभिरुचि बढ्ने, खोजमूलक अध्ययन रहने भएको हुनाले पनि आजको दिनमा सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईलाई जिम्मेवारी समग्रमा दिन उत्कृष्ट छ। पूर्वार्धमा सही समयमा नै तपाईले निर्णय लिन सक्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। मध्याह्न पछाडि त नोकरीमा राम्रो उन्नति प्रगतिको सम्भावना पनि देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले आजको दिन रहेको छ। त्यस कारणले क्षणिक फाइदालाई नहेर्नुहोस्, दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैनन्, साथ समर्थन भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट भएर जाने सम्भावना देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक छ। अझ मध्याह्न पछाडि त नयाँ नयाँ जिम्मेवारी, ठुला व्यक्तिको सङ्गत, साथ सहयोग प्राप्त हुने सम्भावना देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष अवसर प्राप्तिको योग देखिन्छ। तपाई विशेषतः राजनैतिक क्षेत्रमा त अझ नयाँ जिम्मेवारी प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडि क्रमशः स्वास्थ्यमा सुधार हुँदै जानेछ भने गृहिणी व्यक्तिहरूका लागि समेत सामाजिक काम कार्य र धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइने आजको दिन रहेको छ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अनि झन्झटको सामना गर्नुपर्ने सम्भावना पनि देखिन्छ। मुद्दा मामिला अथवा विवादमा पर्दाखेरिमा मानसिक रूपमा रूपमा समेत केही अशान्तिको अनुभव हुन सक्दछ। मन अशान्ति रहने, अस्थिर रहने, अनेक प्रकारका चिन्ताहरू बढ्ने भएको हुनाले आजको दिनको पूर्वार्धको समयमा हौसिएर अरूको लहै लहैमा लागेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल प्रारम्भ हुनेछ। तपाईलाई धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाइनेछ। सद् व्यक्तिको सङ्गत बन्नेछ भने सद्विचारको उदय हुने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभ समयको आगमन मान्नु पर्दछ। तपाईले सिकेका कुराहरू चिरस्थायी रहनेछन्, व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यस्तै गरी दूरदर्शी सोचाइरहने, कुल कुटुम्ब चेलीबेटीको साथ सहयोग पाइने र केही उपहार आदि अलङ्कार आदि पनि प्राप्त हुन्छ कि भन्ने सम्भावना मध्याह्न पछाडि देखिएको छ। मध्याह्न पछाडि आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिनेछन् र मनमा हर्ष पनि छाउने खाले समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध केही कमजोर रहे तापनि मध्याह्न पछाडि भने अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि क्रमशः नयाँ अवसरहरू प्राप्त हुन्छन्, तर पूर्वार्धमा भने औँसिएर नयाँ जिम्मेवारीहरू लिने, नयाँ काम कार्यहरू थाल्ने नगर्नु उपयुक्त हुन्छ। हाकिम वर्गको तपाईँ प्रिय पात्र बन्ने प्रयास गर्नुहोला, आफ्ना कुराहरू स्पष्टसँग राख्नुहोला, किनभने तपाईँको बुझाइ र हाकिम वर्ग नेतृत्व वर्गको बुझाइ फरक पर्नाले पनि विवाद चुलिन सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी र सम्झौताका दृष्टिले पनि मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। पूर्वार्धमा नयाँ लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा केही उतार चढाव अथवा केही मनमुटाव बढे तापनि मध्याह्न पछाडि सम्बन्ध क्रमशः सुधार हुँदै जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला, अल्छीपना त्याग्नुहोला। शारीरिक रूपमा तपाईँले केही व्यायामहरू पनि गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ काम कारोबारहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ अवसर, नयाँ काम गर्ने माहौल बन्ने सम्भावना देखिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनको उत्तरार्धको समय नै उपयुक्त रहेको छ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम सम्बन्धमा विशेष सुधार आउनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको दिन पनि मान्नुपर्दछ, समय पनि मान्नुपर्दछ। शैक्षिक क्षेत्रमा नसोचेको सफलता प्राप्त हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग बन्नेछ। सन्तान पक्षबाट समेत साथ समर्थन प्राप्त हुनेछ।
प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष प्रगाढ रहनेछ। साथ समर्थनमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। राज्य पक्षको तर्फबाट समेत तपाईको पक्षमा सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। सन्तोषजनक उपलब्धिहरू प्राप्त हुँदा मन त्यसै त्यसै रमाउनेछ। तर मध्याह्न पछाडि भने तपाईको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै समय खटियो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्दै जान्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। गर्दै गरेका काम कार्य अरूलाई सुम्पनाले पाएको अवसर पनि गुम्छ कि अथवा काम कार्य बिग्रन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले झट्टै अरू व्यक्तिलाई विश्वास पनि नगर्नुहोला। अपरिचित व्यक्तिले तपाईलाई केही न केही नोक्सानी पनि पुर्याउन सक्दछन्। अरू व्यक्तिको लही लही उक्साटमा नलाग्नुहोस्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोस्। विशेषतः मध्याह्न पछाडिको समयमा तपाईले मान्यजन, गुरुजन, अग्रज व्यक्तिको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्न सक्दछ अनि आफूलाई नै नोक्सानी हुने भएको हुनाले पनि सजग संयम रहन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। तर मध्याह्न पछाडि भने अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान जानेछ। थालेका गरेका काम कार्य पनि त्यत्तिकै कता कता व्यवहारिसे बन्न सक्दछन्। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अत्यन्तै शुभ छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोस्। जस पनि मिल्नेछ, कामबाट राम्रो परिणाम पनि हात लाग्नेछ। तर मध्याह्न पछाडि भने जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसकिने, भनाइ खानुपर्ने जस्ता नकारात्मक पक्षहरू बढी हाबी हुन सक्दछन्। नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र दिन उत्कृष्ट नै मान्नुपर्दछ। तर नवीन लगानी सम्झौता गर्दै हुनुहुन्छ भने दिनको पूर्वार्धको समयमा गर्नुहोस्। मध्याह्न पछाडि नयाँ लगानी सम्झौता त्यति उपयुक्त मानिँदैन। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि केही खटपट पर्न सक्दछ अनि केही मनमुटाव बढ्न सक्दछ। आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत पूर्वार्ध त अत्यन्तै शुभ छ। प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइन सक्दछ। तर मध्याह्न पछाडि सम्बन्धमा केही खटपट आउँछ कि भन्ने सम्भावना छ। तपाईँ आफू नै लचिलो बन्नुहोस्, सजग संयम रहनुहोस्। तपाईँले यी कुराहरू भने विचार पुर्याउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको उत्तरार्धको समय केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा नयाँ नयाँ उमङ्ग छाउने, नयाँ नयाँ काम कार्य थाल्दा पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्ष देखिए तापनि मध्याह्न पछाडि भने सामान्य कुरामा पनि धेरै समय खट्नुपर्नेछ, धेरै समय व्यतीत गर्नुपर्नेछ, अलि समस्या ज्यादा देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि हतारिएर नयाँ काम कार्य अथवा नयाँ कदम अगाडि नबढाउनु नै उपयुक्त हुन्छ। अनि गृहिणी व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा तपाईको राशिबाट छैटौं र सातौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा छैटौं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विपक्षीहरू कमजोर बन्नेछन्। भौतिक सुख सुविस्ता प्रशस्त रूपमा प्राप्त हुनेछ। विशेषतः आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। अनि शत्रुपक्ष कमजोर बन्दा आफ्ना काम कार्यहरूलाई पनि एकलौटी रूपमा अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपक्षीहरू कमजोर बन्नेछन् अनि विपरीत लिङ्गको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी मान सम्मान पदवी समेत प्राप्त हुने सम्भावना ज्यादा देखिएको छ। विचार र सहयोग तपाईलाई प्रशस्तै रूपमा मिल्नेछ। आफूले पनि सहयोग गर्न सक्नुहुनेछ। घर, घडेरी, गाडी, फर्निचर आदि सामानहरूको काम कारोबारबाट समेत विशेष सफलता मिल्ने खाले आजको दिनको उत्तरार्धको समय रहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ भने जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर सकेर साँझ पख तपाईँ घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रमा शुभ नै मान्नुपर्दछ। खोजमूलक अध्ययन रहने अनि सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले आज तपाईँले अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा थोरै केही उतार चढाव आए तापनि निडरताका साथ अगाडि बढ्नुहोला। अन्ततः तपाईँकै पक्षमा जित हासिल हुनेछ। मध्याह्न पछाडि भने काम कार्य सहजतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन विशेष शुभ फलदायी मान्नुपर्दछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिए तापनि मध्याह्न पछाडि त्यो पनि हराएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि अत्यन्तै सम्बन्ध प्रगाढ बन्ने, नवीन प्रेम प्रस्तावको योग जस्ता शुभ पक्षहरू पनि देखिएका छन्। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय केही कमजोर रहे तापनि मध्याह्न पछाडि स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ बाटो फेला पर्ने खाले आजको दिन रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ अवसर प्राप्तिको योग देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई अगाडि बढाउन सकिने र आर्थिक पक्षमा केही सुधारको सङ्केत देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मिष्टान्न भोजन प्राप्तिको योग बनेको छ। मिष्टान्न खान पाइनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। विशेष गरेर तपाईले व्यावसायिक क्षेत्र अनि अर्थोपार्जनका क्षेत्रमा समय व्यतीत गर्न पाउनुहुन्छ भन्ने संकेत पनि देखिन्छ। त्यस्तै माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। पञ्चम भावको चन्द्रमा ग्रहले तपाईको बौद्धिक कलाको समेत प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने सम्भावना पनि ज्यादा देखिएको छ। मध्याह्न पछाडि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुगे सँगसँगै षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। शत्रुपक्ष कमजोर बन्नेछन्। त्यस्तै गरी लामो समयदेखि रहेर आएका विवादित कृत्यको अन्त्य हुनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिने सम्भावना पनि प्रबल देखिन्छ। त्यस्तै गरी खोजमूलक अध्ययन रहनेछ। तपाईले यो बेलामा रोकिएका आर्थिक गतिविधिलाई प्रयास पहल गर्दाखेरिमा अगाडि पनि बढाउन सक्नुहुनेछ। थालेका गरेका काम कार्यबाट आत्मसन्तोष पनि मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि मध्याह्न पछाडि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन विशेष शुभकारक रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगतिको सम्भावना देखिन्छ। अघिल्ला दिनहरूमा तपाईँले नबुझेका कुराहरूलाई समेत आजको दिनमा प्रयास पहल गर्दा बुझ्न सिप सिक्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक रहेको छ। मध्याह्न पछाडि सामान्य उतार चढाव आए तापनि निडरताका साथ अगाडि बढ्नुहोस्। अन्ततः तपाईँकै पक्षमा जित हुने सम्भावना पनि देखिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्नसम्मको अवधि मध्यम छ। मध्याह्न पछाडि अझ आयदरमा बढोत्तरी भएर जाने सम्भावना पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सानातिना केही उतार चढाव आउन सक्दछन्। आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्नसम्मको अवधि त एकदमै सुमधुर नै बन्न सक्दछ। मध्याह्न पछाडि भने केही केही कुराहरूमा उतार चढाव आउन सक्दछ अनि केही मतभेद रहन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय थोरै कमजोर मान्नुपर्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र आजको दिन शुभ छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र आजको दिन शुभकारक छ। नयाँ कदम चाल्नु उपयुक्त नै हुन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न पछाडि थोरै केही उतार चढाव र स्वास्थ्यको कमजोरी देखिए तापनि आर्थिक दृष्टिले भने दिन उपयुक्त नै मान्नु पर्दछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्नसम्म चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनेक प्रकारका चिन्ता तथा डरहरूबाट तपाई ग्रसित बन्नुपर्छ कि भन्ने सङ्केत देखिन्छ। शारीरिक र मानसिक रूपमा केही चिन्ता र अशक्तताको महसुस पनि हुन सक्दछ। पानी र पानीजन्य पदार्थहरूबाट समेत सावधान रहनुपर्दछ। सकेसम्म मध्याह्न अगाडि नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधा आइपर्ने सम्भावना देखिन्छ। यो बेलामा हतार गरेर नयाँ सम्झौता नगर्नुहोला। बोलीमा विचार पुर्याउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, विवादमा निम्त्याउन सक्दछन्।
तर मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा पुग्नेछ, जस सँगसँगै आर्थिक क्षेत्रमा सुधारको सङ्केत देखिन्छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ बन्दै जानेछ। त्यस्तै गरी घरेसी समस्याहरू हल भएर जानेछन्। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। नयाँ चिज नयाँ ज्ञानको अनुभव पनि लिन पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी सोच्न सक्ने क्षमतामा वृद्धि विकास भएर जानेछ। बौद्धिक कलाको प्रशंसा भएर जानेछ। तपाईले अध्ययन अध्यापन क्षेत्रमा समेत समय थोरै मेहनतलेबाट पनि धेरै तपाईले बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि मध्याह्न पछाडिको समयमा तपाईका अघिल्ला समस्याहरू, अघिल्ला दिनदेखि रहेका अप्ठ्यारा परिस्थितिहरूलाई क्रमशः छिचोल्दै लक्ष्यमा पुग्न सकिने खाले समय मान्नु पर्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध के अन्यलतापूर्वक रहे तापनि मध्याह्न पछाडि भने नयाँ नयाँ ज्ञान सिप हासिल गर्न सकिने, सिक्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा केही अन्यलता, केही खाले विवादको सामना गर्नु परे तापनि मध्याह्न पछाडि थालेका गरेका काम कार्यबाट भने जिम्मेवारी पनि बन्ने र धेरै व्यक्तिलाई सन्तुष्टि पनि दिन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय धेरै सुधार भएर जाने सम्भावना देखिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना रहेका मनमुटाव उतार चढावहरू मध्याह्न पछाडि हल भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सम्बन्धमा सुधार भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय केही कमजोर रहे तापनि मध्याह्न पछाडिको समय भने विशेष सुधार भएर जाने सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध के अन्यलतापूर्वक रहे तापनि मध्याह्न पछाडि भने नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धको समयमा के अन्यलता, शारीरिक रूपमा मानसिक रूपमा के चिन्ता रहे तापनि मध्याह्न पछाडि आफूले सोचे अनुरूप लक्ष्यमा पुग्न सकिनेछ, काम बन्ने सम्भावना देखिन्छ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनको पूर्वार्धको समयमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल नै मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। शैक्षिक क्षेत्रमा समेत सफलताको योग बनेको छ। नयाँ नयाँ विचार तथा सिद्धान्तहरूको तपाईले जानकारी राख्ने, सिक्ने, बुझ्ने खाले समय रहेको छ। धर्म, कर्म, रीतिरिवाज तथा परम्परा यी खाले कुराहरूमा समेत तपाईको अभिरुचि बढेर जानेछ। धार्मिक क्षेत्रमा सहभागी हुन पाउनुहुनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अड्किएर रहेका कामकारीहरूलाई अगाडि सुचारू गर्न पनि सक्नुहुनेछ। तर मध्याह्न पछाडि तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह गए सँगसँगै चतुर्थ कलहागम भन्ने फल सुरु हुनेछ। जब तपाईलाई त्यो फल मिल्छ, सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट त्यसलाई सुल्झाउनु अत्यन्तै राम्रो हुन्छ। विशेषतः यो बेलामा स्वास्थ्यमा विशेष तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्यकै कारणले गर्दै गरेका काम कार्य पनि छाड्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष सजगता संयमता अपनाउनुहोला। हतार नगर्नुहोस्। कुनै पनि काम कार्य गर्दाखेरिमा पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। अत्यावश्यक काम कार्य गर्नै पर्नेछ, थाल्नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समयमा अत्यन्तै शुभ फल मिल्नेछ। थालेका गरेका चिजहरूबाट तपाईलाई आत्मसन्तुष्टि मिल्नेछ अनि नयाँ ज्ञान पनि सिक्न पाउनुहुनेछ। तर मध्याह्न पछाडि समय कमजोर छ, अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि साना कुरामा पनि विवाद चुलिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। पूर्वार्धको समय भने शुभ नै मान्नुपर्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अत्यन्तै शुभ रहेको छ। मध्याह्न पछाडि विवादको सामना गर्नुपर्नेछ। सामान्य कुरालाई पनि धेरै खर्च गर्नुपर्नेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा पूर्वार्ध त राम्रो छ, मध्याह्न पछाडि साना साना कुरामा पनि उतार चढाव आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि खटपट बढ्छ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको समय अत्यन्तै शुभ छ। नयाँ काम कार्य आरम्भ गर्नुहोस्, पाएका अवसरलाई ग्रहण गर्नुहोस्, तर मध्याह्न पछाडिको समय कमजोर छ, हतार नगर्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बढ्न सक्दछ। पाएको अवसर ग्रहण गर्नुहोस्। मध्याह्न पछाडि संयम सजग रहन आवश्यक देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धको समयमा धार्मिक यात्राको अवसर जुट्ने, सामाजिक जिम्मेवारीहरू बढेर जाने सम्भावना छ भने मध्याह्न पछाडि भने तपाईको स्वास्थ्यकै कारणले काम कार्य बिग्रन सक्दछ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक सञ्चयको माहौल बन्नेछ, धन सञ्चय गर्न सकिनेछ। त्यस्तै गरी अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना प्रबल देखिन्छ। त्यस्तै कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ, बोलीको कदर हुनेछ। तर आफूले अल्छी गर्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। अल्छीपना भने त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय मान्नु पर्दछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुनेछ। आफन्तजनहरूसँग रमाइलो भेटघाट हुनेछ। घर परिवार तथा साथीभाइसँगको सम्बन्धमा समेत सुमधुरपन बन्नेछ। आफ्ना काम कार्यहरूलाई यथोचित रूपमा अगाडि बढाउन सक्दा लाभ मिल्नेछ।
मनमा प्रसन्नता छाउनेछ। अड्किएर रहेका काम कार्यहरूलाई पुनः प्रयास गर्दा लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। बन्द व्यापारहरू अर्थकरी बन्न सक्दछन्। आध्यात्मिक र सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्ने खाले समय रहेको छ। सहोदरका व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ, मित्र मिलन हुनेछ भने तपाईले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ नै मान्नुपर्दछ। बिहानी पख अलि बढी अध्ययनलाई समय छुट्याउनुहोला। मध्याह्न पछाडि त सिकेका कुराहरू तपाईँको मानसपटलमा रहिरहनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय केही उतार चढावयुक्त रहे तापनि मध्याह्न पछाडि जिम्मेवारी बन्ने, बढेका जिम्मेवारीहरूलाई यथोचित ढङ्गले अगाडि बढाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र दिन उत्कृष्ट छ। पूर्वार्धको समयमा अल्छी नगर्नुहोस्, योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो भने तपाईँले सोचे अनुरूप लक्ष्यमा पुग्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैन। अझ मध्याह्न पछाडि त पारिवारिक सद्भाव र पारिवारिक मेलमिलापको योग समेत बनेको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत प्रगाढताको योग मध्याह्न पछाडि नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरी तपाईलाई आजको दिनको पूर्वार्धको समयमा स्वास्थ्यमा थोरै केही कमजोरीपना देखिए तापनि मध्याह्न पछाडि स्वास्थ्य तन्दुरुस्ती बन्नेछ, स्फूर्तिको अनुभूति हुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन समग्रमा शुभ छ। पूर्वार्धमा अल्छी नगर्नुहोस्, पूर्व योजना बनाउनुहोस्, तयारी गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलदायी समय मान्नुपर्दछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्रमा आजको दिन शुभ छ। थालेका गरेका आँटेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ सहयोग प्राप्त हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत धार्मिक काम कार्य सँगसँगै आर्थिक लाभको सम्भावना समेत आजको दिनमा एकदमै देखिएको छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनको पूर्वार्धको समयमा आफ्नै राशिमा, मध्याह्न पछाडि द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। विशेषतः पूर्वार्धको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। थालेका गरेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। तपाईका समर्थकहरू बढेर जानेछन्, आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीच अथवा प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने पनि त्यो हटेर जानेछ र सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। पूर्वाह्नको समयमा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण, नयाँ परिवेशको जानकारी समेत लिन पाइने सम्भावना एकदमै प्रबल देखिएको छ। मध्याह्न पछाडि तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका गरेका काम कार्यबाट पछिसम्म तपाईले लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सामान्य के अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना छ, अलि बढी जागरुक बन्न भने आवश्यक देखिन्छ। त्यस्तै गरी यो बेलामा बोलीको प्रभाव रहने समय भएको हुनाले तपाईले कुनै पनि काम कार्यमा अल्छी गरेर नबस्नुहोस्, तपाईको बोली बिक्ने खाले समय रहेको छ। त्यस्तै गरी द्वितीय चन्द्रमा ग्रह छ, तपाईलाई अवसरहरू नयाँ नयाँ धेरै मिल्छ, तर आफूले अल्छी गर्नाले, पछि गर्छु भन्नाले, साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्नुहोला। धार्मिक काम कार्य, सामाजिक काम कार्यमा समेत लगनशील भएर अगाडि बढ्ने र धेरै व्यक्तिको हाइहाइको पात्र, विश्वासको पात्र बन्न सकिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन पूर्वार्ध अत्यन्तै शुभ, मध्याह्न पछाडि भने थोरै कमजोर, अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाँदा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई अलि बढी जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, पाएको अवसरलाई ग्रहण गर्नुहोला। मध्याह्न पछाडि अलिकति संयम सजग रहन भने आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन विशेष महत्त्वपूर्ण रहन सक्दछ। पाएका अवसरहरूलाई नछाड्नुहोला। आज गरेको लगानी सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धको समय अत्यन्तै शुभ छ। मध्याह्न पछाडि सामान्य केही खाले गलत बुझाइका कारणले उतार चढाव आउँछ कि भन्ने सम्भावना छ। बोलीमा आफू पनि लचिलो बन्न, संयम सजग रहन आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय शुभ छ। मध्याह्न पछाडि थोरै उतार चढाव आउन सक्दछ। स्वास्थ्यको विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध त अत्यन्तै शुभ छ। मध्याह्न पछाडि भने थोरै उतार चढाव आउँछ कि भन्ने सम्भावना छ। अविचलित भएर अगाडि बढ्नुहोला, डटेर सामना गर्नुहोला, जित तपाईँकै पक्षमा हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धको समय अत्यन्तै शुभ रहेको छ। मध्याह्न पछाडि पनि नयाँ नयाँ अवसर प्राप्त हुन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला, पछि नहट्नुहोला, शुभ रहेको छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत नयाँ शुभ खबर सुन्न पाइन्छ भन्ने सम्भावना आजको दिनमा देखिएको छ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।